पत्रकार हो, ए ज्ञानी हो, सिपाही हो, प्रबुद्ध बुद्धिजीवी हो, सपुत छात्र वर्ग हो, लौ हेर सुदूर लाल भो उठौ उठौ ज्यानो, लौ हेर सुदूर लाल भो उठौ उठौ ज्यानो। मेरो घर बझाङ हो। मेरो नाम राशिको नाम रत्नबहादुर हो, नायिकाको नाम गगनबहादुर सिंह हो। यहाँहरू सबैले थप्दै गरेको नामहरू लामो छ। कल्पित नीलगगन रोशन सिंह पिमाल, अथक सङ्घर्ष, कलीको काका टिकुरी त्याग, उथल पुथल परिवर्तित औसिया सादर, ओभाको आभा उल्का द्रव्यविहीन बिन्दास सिंह। मैले दुईटा फिल्म खेलेको छु, एउटा विलय, एउटा जुगुनु, अनि दुईटा क्यासेट बनाएको छु, रनको सामुदायिक मनको छाया घुमाइदेऊ माया। म 13 वर्षको उमेरमा विद्यालयमा मेरो त्यति क्याम्पसको त्यतिखेर सत्यवादी हाई स्कुल थियो, त्यहाँ चाहिँ यो रत्न राज्य लक्ष्मीदेवी शाह मुवा बडा महारानीको जन्मदिनको उपलक्ष्य बाल दिवस मनाउँथे। त्यो दिनमा मैले कविता गाएको थिएँ, मेरो कर्तव्य। म त्यो दिनमा सबै विद्यार्थीबाट 13 वर्षको उमेरबाट प्रथम आएको हुनाले म त्यहाँबाट मेरो कलाकारिता क्षेत्र अलि अगाडि बढ्यो। हुन त मैले 13 वर्षको पिरियडमा 11वटा जागिरी खाएँ, राष्ट्र यो कर्मचारी पनि भएँ। म सामाजिक क्षेत्रमा 28 पदमा काम गरेँ, केही काममा गर्दैछु। अहिले यो राष्ट्रिय समितिमा पनि छु, सुदूरपश्चिम प्रदेशको अध्यक्ष। त्यसको मूल नीति के हो भनेदेखि हाम्रो कलाकारिता गौरवपूर्ण साथ कलाकारहरूको लागि, हकहितको लागि हाम्रो हकहित, यो अभियान हामी सबैले संयुक्त रूपमा अगाडि बढाउनुपर्छ र हाम्रो औचित्य के हो, राष्ट्रले दिनुपर्ने सम्मान के हो, हामी कुन ठाउँमा काम लाग्छौँ, कुन ठाउँमा चाहिँदैनौँ, कुन ठाउँमा चाहिन्छौँ, यसको औचित्य पुष्टि गर्नलाई हामी राज्यलाई दबाब दिने संस्थाको अहिले सुदूरपश्चिम प्रदेशको अध्यक्ष हो। म लोकदोहोरी प्रतिष्ठानको संस्थापक सङ्घीय अध्यक्ष हो, उपाध्यक्ष हो, राजेन्द्र कुमार कार्की चाहिँ अध्यक्ष हुनुहुन्छ। ल अहिले यति गरौँ, पछि काम गर्नु।